नेपाली घरहरूमा खाना खाने बेला अक्सर एउटा अनौठो शान्ति हुन्छ, हैन त? यो मौनता केवल एउटा बानी मात्रै होइन, यसको पछाडि एउटा गहिरो सांस्कृतिक अर्थ लुकेको छ। आउनुहोस्, आज हामी यही मौन भोजनको परम्परालाई अलि नजिकबाट निहालौं। यो एउटा भनाइले नै सायद सबै कुरा प्रष्ट पार्छ। यसले खाना खाने क्रियालाई एउटा सामान्य शारीरिक आवश्यकताबाट माथि उठाएर सांस्कृतिक अभिव्यक्तिको रूप दिएको छ। तर प्रश्न उठ्छ, आखिर किन खानाको समयमा मौनतालाई यति धेरै महत्त्व दिइन्छ? ल, अब यसका कारणहरूमा अलि गहिरिएर हेरौँ। अब सबैभन्दा पहिले एउटा कुरा के बुझौँ भने यो कुनै यसो गर्नै पर्छ भन्ने कडा नियम होइन। यो त एउटा संस्कृति हो, सम्मान प्रकट गर्ने एउटा तरिका हो।
हेर्नुस्, संसारका धेरै ठाउँमा त खाना खाँदा गफ गर्नु भनेको एकदमै सामान्य हो, सामाजिकीकरणको एक हिस्सा नै मानिन्छ। तर नेपाली घरको परिवेशमा त्यो मौनताले खाना बनाउने मान्छे अनि सँगै बसेका सबैजनाप्रति सम्मान देखाउँछ।
अनि यो परम्पराको ज्वरो अझ गहिरो छ। यो हाम्रो खानाप्रतिको आध्यात्मिक दृष्टिकोणसँग पनि जोडिएको छ। हामी कहाँ खानालाई केवल पेट भर्ने कुरा मात्रै मानिँदैन। जस्तो कि प्रसाद। हामी अन्नलाई देवताको प्रसादको रूपमा हेर्छौँ। अनि सोच्नुहोस् त, प्रसाद ग्रहण गर्दा हल्ला गर्नु वा अनादर गर्नु त्यो त उचित मानिँदैन नि, होइन र? हो, ठ्याक्कै त्यही भएर खाना खाँदा मौन रहनु भनेको त्यो प्रसादप्रतिको श्रद्धा हो।
भन्नुको मतलब खाना भनेको शरीर चलाउने इन्धन मात्रै होइन, यो त एउटा वरदान हो र त्यो वरदानलाई एकदमै ध्यान दिएर कृतज्ञताका साथ लिनुपर्छ। हो, त्यही ध्यान केन्द्रित गर्न मौनताले मद्दत गर्छ।
अनि यही कुराले सानैदेखि हाम्रो चरित्र र व्यवहारमा अनुशासनको विकास पनि गराउँछ। सोच्नुहोस् त, खाना खाँदा नबोल। प्राय सबै नेपालीले बाल्यकालमा यो वाक्य सुनेकै हुनुपर्छ। तर यो एउटा सामान्य निर्देशन मात्रै होइन है, यसले जीवनका लागि धेरै ठूला गुणहरू सिकाउँछ। कस्ता गुणहरू त? जस्तै कि संयम, आत्मनियन्त्रण, धैर्य अनि सजगता, मतलब माइन्डफुलनेस। यी सबै गुणहरूले हामीलाई वर्तमान क्षणमा केन्द्रित हुन सिकाउँछ।
हो, यही हो संस्कार भनेको। पुस्तादेखि चल्दै आएको एउटा यस्तो परम्परा जसले हाम्रो जीवनमा अनुशासन र सम्मानको जग बसाल्छ।
अब कुरा गरौँ यसका व्यावहारिक फाइदाहरूको, किनभने चुपचाप खानुका फाइदा पनि छन् जसले स्वास्थ्य र घरको वातावरण दुवैलाई राम्रो गर्छ।
जस्तो कि बोल्दै खाँदा के हुन्छ? पेटमा अनावश्यक हावा पस्न सक्छ, खाना राम्ररी चपाउन बिर्सिन सकिन्छ। तर जब चुपचाप खाइन्छ, पाचन प्रक्रिया राम्रो हुन्छ, खानामा ध्यान जान्छ, राम्ररी चपाइन्छ र सबैभन्दा महत्त्वपूर्ण, खाना खाने समय एकदमै शान्तिपूर्ण बन्छ।
आखिर खाना खाने समय भनेको शान्ति र सम्मानको लागि हो, कुनै तर्क वितर्क वा अनावश्यक गफगाफको लागि होइन। र यो मौनताले परिवारमा एउटा अनुशासित अनि शान्त वातावरण बनाइराख्न मद्दत गर्छ। अब मौनताको शक्ति र यसको अर्थबारे अझै गहिरेर हेरौँ, किनभने हाम्रो संस्कृतिमा मौनतालाई कमजोरी ठानिँदैन। ओ, मौन। मौन हुनु भनेको चुपचाप खाली बस्नु मात्रै होइन। यो सन्दर्भमा त मौनता भनेको सजगता र गहिरो सम्मानको प्रतीक हो। यो एउटा एक्टिभ स्टेट हो, प्यासिभ होइन।
एक हिसाबले भन्नुपर्दा यो मौनता खाना र परिवारको उपस्थितिको लागि कृतज्ञता व्यक्त गर्ने एउटा साझा भाषा बन्छ, जहाँ शब्द चाहिँदैन तर सम्मान र सद्भाव आफै आदान प्रदान हुन्छ।
तर अब एउटा प्रश्न उठ्छ कि आजको आधुनिक समयमा पनि यो परम्परा त्यसरी नै चलिरहेको छ त? के आज हरेक घरमा यसलाई त्यही कडाइका साथ पालना गरिन्छ? यो एक महत्त्वपूर्ण प्रश्न हो। हेर्नुहोस्, समयसँगै यसको कडाइमा केही तलमाथि भएको हुन सक्छ, त्यो स्वाभाविक हो। तर यसको जुन मूल भावना छ नि, खानाप्रतिको सम्मान, त्यो आज पनि नेपाली समाजमा एकदम गहिरोसँग बसेको छ।
र अन्त्यमा एउटा कुरा याद राखौँ, संस्कार कहिल्यै चर्को हुँदैन, संस्कृति जहिले पनि शान्त र गहिरो हुन्छ। अनि खाना खाने बेलाको यो मौनता हो, यही मौनता नेपाली संस्कारको त्यही शान्त शक्तिको एउटा सबैभन्दा सुन्दर उदाहरण।